हेलो नमस्ते साथीहरू, के छ त अनि खबरहरू? आज फ्राइडेको दिन अनि यस्तो उल्टा ठाउँमा छ नि यो सप होइन, सामान लिने ठाउँ होइन। यो पार्किङ भनेको औँसी पूर्णिमा हुन्छ खाली। अनि हामीले चाहिँ यो रोड चाहिँ क्रस गर्नै पर्छ। अब फाइन भनेको धेरै खाने भनेको अब डेलिभरी ड्राइभरहरू होइन। अब यहाँदेखि कहाँ जेब्रा क्रसिङ कहाँ उहाँ खोज्न जानुपर्छ, अगाडि छ। अनि पार्किङ हुँदैन, गाडी चाहिँ यता राख्नुपर्छ। यो राखेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि अब क्रस त गर्नै पर्यो। ए यताको मान्छेहरू पनि त क्रस गर्छ नि, हामी के नगर्ने। तर मारमा परिन्छ हामी, किनभने हामी अब कतिपल्ट गरिन्छ गरिन्छ यस्तो बाटो क्रस त साध्य हुँदैन। बिस्तारै बिस्तारै यो सहरमा गर्मी पनि थपिँदैछ। कस्तो प्या पो प्या पो बजाएको बजाइ गरेको। सहरमा धेरै गर्मीहरू बढ्न थाल्यो। ओफ, त्यही पनि अब हिँडेर यसरी रोड क्रस त गर्नै पर्यो, तर फाइन चाहिँ अब बस्नुपर्छ साथीहरू। अलिकति मोबाइलमा रेकर्ड गर्दा मोबाइल तातेर खत्तम, तातेर खत्तम। सिट कभरहरू गाडीमा लाउनु पर्नेछ। गाडी पनि ओभर के भन्छ त्यो कालो भइसकेको छ। कालो भन्नाले पनि त्यो सिटहरू चाहिँ धुलै धुलो परेर सिटहरू त्यस्तो भएको हो। आमामामा हो, डेन्जर तातो रहेछ। हट, गर्ने के, आफूलाई ल्याउँ कि कता लगाउँ? ल मोबाइलमै हालिदिउँ एकछिनको लागि होइन। तपाईँहरूको लागि मैले यति गरिदिँदैछु। यहाँको रुल्स एन्ड रेगुलेसन्स मान्नुपर्छ साथीहरू, मान्नु त पर्छ यार। कुनै ठाउँ यस्तो अप्ठ्यारो हुन्छ कि त्यो ठाउँ हिँडेर छिटो पुगिन्छ, गाडीमा भनेपछि त्यहाँ पार्किङ हुँदैन, अर्कोपट्टि राख्नुपर्छ, यस्तो झ्याउ हुँदैन। अब के गर्ने, त्यस्तै हो। कुनै कुनै ठाउँ बचेर हिँड्नुपर्छ। अब सिटीमा चाहिँ त्यस्तो लापरवाही गर्नु भएन। सिटीमा त पुलिसहरू लगभग लगभग 5 मिनट 10 मिनटमा देख्न सक्नुहुन्छ होइन। अनि देखेपछि त पुलिसले त छोड्दैन। यो एरिया राति यति भिड हुँदैन यार। यो यता के भन्छ किचन पार्क भन्छ होइन, किचन पार्कमा देखि यता जमजम महल माथि चाहिँ एकदमै खान खेल्न आउँछ कि मान्छेहरू, एकदम ओभर भिड हुन्छ। यो पुरै पार्किङ फुल हुन्छ। एक दुईवटा बस एकैपल्ट आयो, एउटा गयो, अर्को लामो उताबाट पनि आउँदैछ। म कट्छु होला। यहाँ रहेछ जेब्रा क्रस। अब मान्छेहरू चाहिँ ऊ त्यो राउन्ड बोर्डबाटै काटिदिन्छ बाटो। यसको ट्याङ्कीको यो फुलै पेट्रोल हाल्ने। हाइवेबाट जानु पर्यो, हाइवेबाट। गल्ली गल्ली जाँदा पनि हुन्थ्यो, तर गल्लीमा अलिकति जाम लाग्छ। त्यही भएर चाहिँ अब म चाहिँ सिधै हाइवेबाट। सिग्नल पनि खुलेको रहेछ, कट्छु होला कि कटेन भने पर्खिनु पर्यो। कट्छ कि कट्छ कट्छ कट्छ, कट्यो। यहाँ आउँदासम्म पहेँलो भयो जे होस्। ओफ साथीहरू, गर्मीले त सकायो त। एकैछिन कति 2 मिनट भयो होला, 2-4 मिनट।
म गाडी कुदाएको चाहिँ 2 मिनट हुँदैछ। ओभर छ नि त, ओभर गर्मी यार। भिडियोमा हेर्दा शीतल देखिन्छ, बाहिर त आम्मामामामा, कसैले आगोको राप बालिदिए जस्तो हुन्छ। अब चाहिँ हल्का चिसो हुन्छ होला, हल्का चिसो आइरहेको छ। तर यो झारहरू चाहिँ पानी गइरहेको हुन्छ, यो छेउछेउमा देख्नुहुन्छ नि, अहिलेसम्म मतलब कि डेथ भएको छैन। नत्र त पानीमा पुगेको झारहरू त सुकेर त कति छिटो डेथ भइहाल्छ। यो गाडीमा कस्तो अर्डर आएको, बेलुनै बेलुन छ त, 90720। यो बेलुनको अर्डर यस्तो झ्याउ हुँदैन, माथि लग्यो होइन, माथि राख्यो, कुनै कुनै त फुटिदिन्छ यार लग्दा लग्दै। एकचोटि कस्टमरको अब सानै मान्छेको बर्थडे रहेछ कि, बर्थडे रहेछ, अनि लगभग 2वटा बेलुन मात्र उसले मगाएको थियो क्या। अनि त्यो केकमा अनि त्यो झोलामा, त्यो बाँध्ने झोलामा दिएर त्यसमा बाँधेर दियो। अनि म चाहिँ त्यो बेलुन लिएर गएको, कस्टमरको घर पुग्ने बित्तिकै गाडीबाट निकालेको बाहिर त ल ड्याम ड्याम पड्किहाल्यो ल। कस्टमरले भन्छ अब बेलुन छैन, म त लिँदिनँ भन्छ। मैले भनेको कि यो मेरो मिस्टेक होइन, मैले यहाँसम्म केयरफुल ल्याएको, तर यो बाहिर निकाल्ने बित्तिकै यो ब्लास्ट भयो भन्ने। अनि भन्छ म लिँदिनँ, मेरो बर्थडे छ छोरोको, अब के गर्नु। त्यसपछि मैले भने ओके ठिक छ, तपाईँ 10 मिनट वेट गर्नु, I change भनेको होइन, म चेन्ज गरेर ल्याइदिन्छु भनेर भनेको। अनि उसले ओके it's no problem भन। अनि त्यसपछि फेरि गएको म त्यहाँ, जहाँ धेरै टाढा थिएन, लगभग 5 किलोमिटर जति थियो, तर आवत जावत गर्दाखेरि त 10 किलोमिटर भइहाल्यो नि। अनि ल ठिकै छ, गएर चेन्ज त गर्नुपर्ने। अनि गएको, मैले भनेको बेलुन तपाईँले हावा कति हाल्नुभएको थियो, बाहिर निकाल्ने बित्तिकै फुट्यो, कस्टमरले लिएन, रिजेक्ट गर्यो, यसमा 2वटा बेलुन अझै लगाइदिनु। अनि त्यो कस्टमरले भन्यो, ए त्यो पसलेले भन्यो मलाई एकदम केयरफुल लग्नु, यो अब पहिलोचोटि गल्ती भइहाल्यो रहेछ, म ल दिन्छु भन। मैले भनेको दिनु परिहाल्यो नि, अनि यो अर्डर कसरी डेलिभर गर्नु। अनि उसले ल ओके छ त भनेर उसले दियो मलाई। त्यसपछि मैले लिएँ, अनि एक्स्ट्रा बेलुन पनि एउटा हालिदियो, किन भन कि फेरि बाटोमा फुट्यो भने मुखले हावा भरेर दिनु। त्यसरी त्यसरी सामान दिनुपर्छ कहिलेकाहीँ साथीहरू। त्यही भएर मैले त्यो गाडीमा चाहिँ बेलुन देखेको थिएँ। अब कहानी लामो भए पनि यस्तै हो, तपाईँहरूलाई चाहिँ मेन बाटोघाटो देखाउने कोसिस गर्छु। यो मान्छे राउन्ड बोर्डमा यसरी टुक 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 हिँडिरहेको छ, नेपाली त पक्कै होइन। ओभर गर्मी छ साथीहरू, के गर्ने, मेरो मोबाइल पो सुत्ला जस्तो छ। नयाँ नयाँमा चाहिँ धेरै कुरोहरूको सामना गर्नुपर्छ क्या। अब त्यस्तो हुँदाखेरि चाहिँ त्यो रिटर्न गर्नुभन्दा त्यो अर्डरलाई अब कम्पनीमा भन्नुपर्छ क्या, यो अर्डर यसरी ल्याउँदाखेरि यस्तो भयो, अब त्यति बेला थाहा थिएन मलाई यो यस्तो हुन्छ भनेर, काम गर्दै गएपछि थाहा हुन्छ। अनि टक्कसँग भन्ने हो क्या, अब म यही सिकाउँदैछु, टक्कसँग त्यो मेसेज गर्ने हुन्छ ठाउँ, मेसेजमा जाने, फोटोसोटो खिच्ने, बेलुन थियो यसरी मैले बाहिर निकाल्दाखेरि यो बेलुन फुट्यो, कस्टमरले यो अर्डर एक्सेप्ट गरिराखेको छैन, यसले यो अर्डरलाई के गर्ने भनेपछि अनि उसले चाहिँ टक्कसँग त्यसपछि कस्टमरलाई फोन गर्छ। कस्टमरलाई फोन गरेपछि अर्डर यस्तो यस्तो भएको हो, ड्राइभरले त यस्तो यस्तो भन्दै थियो, साँच्चै भएको हो भनेर भन्छ। अँ यस्तो छ, म लिँदिनँ भनेपछि उसले चाहिँ त्यहाँदेखि के गर्छ भने ठिक छ म रिटर्न अर्डर हालिदिन्छु, त्यो म रिटर्न गर्छ। अनि त्यसपछि चाहिँ उसले अर्को राइडर आएर तपाईँको अर्डर चाहिँ तपाईँको हातमा दिन्छ, चिन्ता नगर्नु होला भनेर कस्टमरलाई त्यसरी सम्झाएर हामीलाई चाहिँ ओभर दोहोर चाहिँ घुम्नु पर्दैन है त्यस्तो केस हुँदाखेरि। अनि मलाई चाहिँ त्यति बेला थाहा थिएन र म ओभर दोहोर गरेँ। अब चाहिँ म गर्दिनँ, किनभने अब कुनै चिजहरू कहिलेकाहीँ के हुन्छ भने लाँदा लाँदा ब्रेकरहरूमा जम्प हुन्छ, देखिँदैन कुनै दिन होइन, अनि त्यो फुट्ने चान्स हुन्छ। तर कस्टमरहरूसँग कन्भिन्स गर्नुपर्छ, राम्ररी बोल्नुपर्छ होइन, भन्नुपर्छ यो यसरी यस्तो भयो भनेर, उनीहरू पनि मान्छ क्या। मैले कतिपल्ट के के सामानहरू अब जुसहरू हुन्छ नि, त्यो आइसहरू हालेको जुसहरू कतिपल्ट पोखिएको छ क्या, पोखेर अब त्यो दिनै नमिल्ने तरिकाले पनि भएको छ। तर कन्भिन्स गर्नुपर्छ होइन, माफ माग्नुपर्छ, उनीहरूले अँ ठिक छ भनिदिन्छ क्या। तर हामी ए दिने यो मेरो गल्ती होइन, यस्तै दोकानेले दिएको हो भन्न थाल्यो भने फेरि अर्कै कुरो भइहाल्छ। टक्कसँग निकाल्ने, दिँदाखेरि सरी भन्ने, अर्डर यस्तो खराब भयो, अब यसलाई के गर्ने भनेर अलिअलि इङ्ग्लिसमा हान्नुपर्छ। अनि उसले भन्छ कति खराब भएको छ यो, खराब त सर यो ड्रिङ्क्स मात्र भएको छ, अरू सबै ठिक छ भनेर भन्नुपर्छ, कुरा मिलाउनु पर्नुपर्छ। अनि टक्कसँग भइहाल्छ काम कुरो गाइज। साथीहरू म चाहिँ यहाँ कस्टमरको अब घर पनि आइसकेँ, एकदमै गर्मी पनि छ यार। ल त यतैपट्टिको घर रहेछ, BMW भएको छेउ। ल त तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भिडियोमा। ल बाई बाई।